धुरीका जोडी ढुकुर। यसलाई लेख्नुभएको छ चन्द्र गिरी, नर्थ क्यारोलाइनाबाट। जाडोको मौसम थियो। सिमसिमे पानी पर्दै रोकिँदै पर्दै रोकिँदै गर्दै थियो। उता घाम र बादलको लुकामारी पनि चलिरहेकै थियो। एका बिहानै एक जोडी ढुकुर घरको धुरीमा गएर बसेछन्। सबेरै उठेर धुरीमा जान कति जाँगर आएको हो यिनीहरूलाई, पशुपतिले मनै सोच्यो। सायद उनीहरू हरेक बिहान त्यसै गर्छन्। उसले नदेखेको मात्र हो। आफ्नै आँखा अगाडि भएका अथवा हरेक दिन हिँड्ने गोरेटोमा पाइने त्यस्ता अरू धेरै कुराहरू पनि वर्षौंपछि देख्ने गरेको छ पशुपतिले। कति भाग्यमानी यिनीहरू, बिहानै उठेर काममा पनि जान नपर्ने, हाकिमको कचकच पनि सुन्नु नपर्ने। यता पशुपतिलाई भने जाडोमा सिरक ओढेर सुत्न छोडेर दिक्क मान्दै काममा जानु परेको छ। अनि कति जान्ने भएका हुन् यी जोडी ढुकुर पनि। घरको सबभन्दा अग्लो र राम्रो ठाउँ छानेछन्। पुरै गाउँ छर्लङ्ग देखिन्छ त्यहाँबाट। स्वच्छ सिरसिरे हावा पाइने ठाउँ र बेला बेलामा लाग्ने घामले ढाड सेकाउन पनि पाइने ठाउँ छानेछन्। धुरीबाट पुरै गाउँ देखिए पनि उनीहरूलाई त्यो गाउँको चियो चर्चो गर्नु भने कुनै रहर छैन। दुईजनाको साथ भए पुग्यो। होइन, यिनीहरूको दोस्ती पनि कस्तो हो? पशुपतिले टोपी झर्ने गरी टाउको उठाएर हेऱ्यो। उनीहरू कुरा पनि गर्दैनन्, छेउमा बसे पुग्ने रहेछ कि क्या हो। सँगै छन् तर आफ्नै तालमा छन्, आफै रमाइरहेका छन्। यस्तो छड्के आँखाले पनि एक अर्कालाई हेर्दैनन्। बेला बेलामा पखेटा फरफर पार्छन्। पानी टकटक्याएका होलान्। यी जोडी ढुकुरहरू त बोल्दै नबोली एक अर्काको साथ रमाइरहेका छन् त, पशुपति बरबराउँछ। नबोलेपछि झैँ झगडा वाद विवाद पनि नहुने रहेछ। रिस रागको केही सुइँको छैन पशुपतिलाई चाहिँ। गाउँको एउटै चिया पसलमा जाँदा नबोली बस्न सजाय जस्तै लाग्छ। धेरै बोले दौतरीहरूसँग कुरा नमिलेर कन्सिरी तातेर आउने सम्भावना, बेला बेलामा आफैले बोलेको कुरा कसरी फिर्ता गर्ने होला भन्ने पिर पर्छ। यी जोडी ढुकुरहरू एक्ला एक्लै बस्नु पनि त सक्थे। एकजना मूल घरको धुरीमा, अर्को गोठको धुरीमा, छेउमा त बस्नै पर्ने रहेछ। फेरि पशुपति सोध्छ, भावनात्मक सम्बन्ध नभएको पनि होइन उनीहरूको बीच। सँगै बसेर आफू आफ्नै पाराले रमाइरहेका छन्। त्यहाँ त झन् गहिरो सम्बन्ध पो छ जस्तो छ। अनि हुनसक्छ चाहिने जति छ। भावनात्मक सम्बन्ध धेरै भएर वा धेरै देखाएर झन् काम बिग्रने सम्भावना भएकोले अलि दूरी राखेका हुन् कि? यिनीहरूका बाउआमा, छोराछोरी, आफन्तहरू कहाँ गए, के गर्दै छन् होला? उनीहरूलाई रत्तिभर चिन्ता छैन जस्तो छ। उन्न जान्ने भएपछि उनीहरू आफ्नो गुणमा कहिल्यै फर्केनन्। आफ्नो नयाँ गुण बनाइरहे। सायद जिन्दगीभर उनीहरूको आफ्नो बाउआमासँग भेट हुँदैन होला। बाउआमालाई पनि त उनीहरूका सन्तानलाई भेट्ने आशा छैन होला। त्यस्तो मायालाई कसरी व्याख्या गर्ने? पशुपतिको दिमाग अलि भारी हुँदै गयो। फेरि पनि पशुपतिले सोच्न छोडेन, यी दुई कहाँ कसरी भेटे होलान्, लगनगाँठो कसरी बाँधे होलान्, अनि जिन्दगीभर सँगै बस्ने बाचा कसरी गरे होलान्। Will you marry me भन्दा I do भन्न कसले सिकायो यिनीहरूलाई? बेला बेलामा घाँटीमा घाँटी मिलाएर लटपटिन्छन्, थुतुनो पनि जोड्छन्। एक्ला एक्लै बसेका मात्र होइनन् कि क्या हो? उनीहरू घन्टौँ धुरीमा बसिरहे, एक अर्काको साथ अनि सुन्दर बिहानीको मजा लिइरहे। पशुपति चाहिँ उनीहरूलाई हेरिरह्यो, सोचिरह्यो, हेरिरह्यो, सोचिरह्यो, हेरिरह्यो, सोचिरह्यो।